कति पर्सेन्ट भन्नुभयो? 15%। डी ब्लक 15%मा हो नि, 15% हो। तर के भनेको छ क्वेसनले हेर्नु त्यहाँ, हेर्नु यो क्वेसनमा के छ, म्यानुफ्याक्चरिङ कम्पनी हो, स्पेसल नेचरको कम्पनी हो भने के गर्नु भनेको थिएँ मैले अस्ति नै, यो पढाउनुभन्दा सुरुदेखि नै भनिरहेको छु।
One third of
के गर्ने, हामीले बिजनेस पढ्दाखेरि नै के गरेको थियौँ, के गर्ने अब यहाँनिर रेट भनेको 15% छ, रेटमा एड गर्ने प्लस गर्ने हो कति, रेटकै into 1 divided by 3, 1/3 add गर्ने भनेको थियो, ठिक छ। भनेपछि रेट कति छ भन्नु त 15% हो, प्लस 15%को 1/3 भनेपछि कति आउँछ, 15 प्लस 5 20%।
one third.
अब यसको डेप्रिसिएसन कति काट्नु पर्यो, 20%। किन हुनुपर्ने कति हो, 15। क्वेसनमा के भनेको छ,
Manufacturing company.
Okay. त्यसो भए अब फर्मेट जस्तो थियो त्यस्तोको सार्ने मात्र हो, केही छैन। अब यहाँनिर बिगिनिङ डब्लुडिबी भने ओपनिङ डब्लुडिबी लेखे होला कतिखेर, एउटै कुरा हो। बिगिनिङ लेखौँ ओपनिङ लेखौँ, यहाँ जे दिएको छ त्यही लेखौँ ल। Beginning WDV return down value amount कति छ, 50 लाख हो नि, 50 लाख। अब यहाँ के गर्नुपर्ने थियो, Add observe additional purchasing during the year भनेर हो,
Absorb additional.
Additional purchase during लेखिदिन्छु ल। पर्चेज, एडिसनल पर्चेज कहाँ कहाँ भइरहेछ हेर्नु त, क्वेसनले के दिन्छ, अन मार्ग भनेको हो, मङ्सिर हो, माघ होइन फेरि, अनि त्यसपछि वैशाख भनेको छ। भनेपछि हामीले purchase wise period wise purchase भनेर तिनवटा लेखेका थियौँ, के के, श्रावण टु पौष एक थियो, अर्को माघ टु चैत्र, अर्को कति थियो, Vaishakh to Ashar.
Vaishakh to Asar.
Absorb कति पार्ट हुन्थ्यो यहाँनिर, 3/3, 100% एब्जर्ब हुन्थ्यो।
3/3.
भनेपछि बाँकी कति रहन्थ्यो, निल, जिरो, यता हुँदै हुँदैन। यता कति हुन्थ्यो एब्जर्ब अनएब्जर्ब 2/3, यता 1/3 बाँकी रहेको अमाउन्ट थियो भने यता कति थियो 1/3, भनेपछि यहाँनिर कति हो 2/3। याद गर्नुहोस् यति चाहिँ। यो भइसकेपछि अब लेख्नुहोस् कहिले छ पर्चेज आउन, कहिले हो, मार्ग, मार्ग मङ्सिर हो फेरि, माघ होइन। यो कति छ 20 lakh.
20 lakh.
के गर्ने, कुनमा पर्यो अब मार्ग भनेपछि यता पर्यो, यता पर्यो, यता पर्यो।
3/3.
यो भने श्रावण महिनादेखि पुस महिनासम्मको पुरै जति दिन्छ त्यसको 3/3 गर्नु भनेको छु। भनेपछि कहाँ पर्छ भन्नु त, 3/3।
3/3.
पौषपछि त मङ्सिर आउँदैन होला, त्योभन्दा अगाडि नै आउँछ भने 3/3 भनेपछि कति लेखौँ, 20 लाख। डाउट?
No doubt.
अब अगाडि जानु त्यसो भए पर्चेज आउनु कहिले भने त्यसपछि
Vaishakh.
कति छ,
30 lakh.
30 lakh लेखेको देखिरहेछ नि त्यसमा। ओके, 30 लाख कहाँ हो यो वैशाख भने कसमा पर्छ, यता हो नि, वैशाख टु असार भनेपछि के गर्नु पर्यो, 1/3 यता राख्ने, नेक्स्ट इयरमा चाहिँ कति राख्ने, 2/3, अनि एब्जर्ब उता राख्नु होला। कति आयो यहाँनिर भन्नु त, 10 lakh.
10 lakh.
Okay, अब के गर्नुपर्ने यहाँ त, less
Less disposal during the year.
During the disposal मात्र लेखिदिन्छु, केही फरक पर्दैन। कति दिएको छ हेर्नु, त्यहाँ के दिएको छ, दुईवटा कुरा दिएको छ, बुक भ्यालु र डिस्पोजल भ्यालु भने क्यास भ्यालु पनि भन्छ कतिखेर। बुक भ्यालु कति छ,
10 लाख।
10 लाख छ। अनि डिस्पोजल भ्यालु भने कति दिएको छ?
15 लाख।
अब कुन घटाउने हो यसमा भन्नुहोस् मलाई, बुक हो कि क्यास भ्यालु हो? यो डिस्पोजल भ्यालु भनेको क्यास भ्यालु हो, कुन घटाउने अब यहाँबाट? ल भन्नुहोस्, डिस्पोजल कुन घटाउँ? क्यास स्याल्भेज भ्यालु लेखाएको थिएँ होइन, ओन्ली क्यास स्याल्भेज भ्यालु भनेको थिएँ। कति घट्छ अब? कति भयो? 15 लाख अमाउन्ट। अब यहाँनिर बुक भ्यालु र क्यास भ्यालु, कतिखेर बुक भ्यालु नै क्यास भ्यालु हो भनेर क्वेसनले दिन्छ भने त्यही भ्यालु घटाउने, फेरि बुक भ्यालु नै क्यास भ्यालु हो भनिदिएको छ भने त्यही घटाउने, तर यहाँ छुट्टा छुट्टै दिएको छ cash value, cash salvage value मात्र घटाउने, ठिक छ। यो घटाइसकेपछि के आउँछ अब? के आउँथ्यो? डेप्रिसिएसन बेस भ्यालु अमाउन्ट भन्नु कति आयो त्यो जोड्नुहोस्, 70 80, 80बाट 15,
65.
65 लाख भयो। अब rate of depreciation D block भने कति पर्सेन्ट हुन्थ्यो? 15। यता गरेर देखिसक्यो, अब कति गर्नु पर्यो? 20%। अब निकाल्नु पर्ने अमाउन्ट नै यही हो, अलाउेबल डेप्रिसिएसन कति आउँछ भन्नु त?
13.
65 लाखको 20%
13.
कति आयो?
1 3.
13 लाख हो। त्यसपछि यति नै निकाल भने, तर अब क्लोजिङ डब्लुडिबी पनि निकालिदिन्छु ल यहाँबाट, उतातिर सार्न सजिलो होस् भनेर यति नै भने, यतिमा 5 नम्बर आयो तपाईँको। डब्लुडिभी कति आउँछ भन्नुहोस्, के गर्ने अब? Depreciation base value minus depreciation गरेको अमाउन्ट कति छ। यसलाई मैले अस्ति एम डिनोटेट गरेको थिएँ, यसलाई एन गरेको थिएँ, यहाँ पी भन्दा बनाउँदै थिएँ, पी भन्दाखेरि के गर्दै थिएँ?
52 lakh.
M into N divided by 100 गर्नु र यो गर्नु एउटै हो, ठिक छ। फेरि यो गरेपछि के भने यो एजुम मात्र गरेको, यहाँनिर depreciation allowable depreciation is equal to depreciation base value rate divided by 100 नै हो यो भनेको, ठिक छ। ओके, यसको काम सिद्धिएको। अब अगाडि जाउँ। क्लोजिङ डब्लुडिबी कति आयो?
52 lakh.
कति? योबाट यो घटाउनुहोस्, कति आएको छ भनेपछि 2 5 52 लाख भयो।
52.
कसरी भयो? जिरो खाइदियो भयो। ओके, अब अगाडि जाउँ। योभन्दा अगाडि के निकाल्नु पर्ने अब? ओपनिङ डब्लुडिबी नेक्स्ट इयरको हो नि, सोधेछ। Beginning WDV for the next year सोधेकै छ। अर्को फर्मेट बनाऊ, पार्टिकुलर्स रुपिस अमाउन्ट लेख्नुहोस्। अब के गर्ने भने त यहाँ यो अमाउन्ट यता लाने, क्लोजिङ डब्लुडिबी, क्लोजिङ डब्लुडिबी कति छ? रिटर्न डाउन भ्यालु 52 लाख। अब यसमा के गर्ने हो?
Add.
Add गर्ने हो। के के?
Unabsorbed additional purchase.
अनएब्जर्ब भनेको यहाँ हेर्नु न, टोटल यहाँ कति थियो? 20 लाख थियो। एब्जर्ब भने कति राख्यौँ? 20 लाख नै राख्यौँ। सबै एब्जर्ब भयो। अब यहाँ कति छ? 30 लाख छ। यहाँ कति मात्र राखेको छु? बाँकी कति रह्यो?
20.
घटाउँदा नि हुन्छ, एब्जर्ब र त्यो पर्सेन्टेज आउँदैन भने के गर्ने अब यहाँनिर? एड पर्चेज, अनएब्जर्ब पर्चेस कति भएको छ? पर्चेज अन कति, त्यो मात्र लेख्नु ल। पर्चेज अन मङ्सिर, मङ्सिर अब किन लेखिराख्नु पऱ्यो, सबै एब्जर्ब भइहाल्यो भने सकियो। पर्चेज अन वैशाख मात्र, वैशाख अमाउन्ट कति हो?
30 lakh.
30 lakh हो। कति एब्जर्ब भएको छ?
1 by 3.
1/3 गर्दा नि हुन्छ, यहाँबाट यो 10 लाख घटाउँदा नि एउटै आउने, ठिक छ। तर जे गरिरहेको छु त्यही गरौँ, धेरै जान्ने भएर बिगार्ने काम नगरौँ। के गर्ने अब?
2 by 3. 2 by 3.
2 by 3, यता राखेको छ कति? 1/3। ठ्याक्क एब्जर्ब र अनएब्जर्ब त्यति गर्दा हुन्छ, त्यति सिद्धिहाल्छ। कति बाँकी रहन्छ अब? आउने अमाउन्ट एउटै हो, 20 लाख। अब त्यसपछि के छ? अरू केही छ यहाँ? रिपेयर भन्ने होला, दिएको छ। Actual repair and improvement cost कति दिएको?
5,55,000।
हामीलाई के चाहिन्छ अब यहाँनिर? वर्किङ नोट गरौँ ल एउटा, यत्रो चाहिँदै नचाहिँदो रहेछ, एउटा वर्किङ नोट गरौँ। वर्किङ नोट पिसिसी त दिएको छैन, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि दिएको छैन। ल ठिक छ, वर्किङ नोट के के निकाल्नु पर्ने हो?
Capitalized value of repair and maintenance.
Capitalise value of repair के के थियो भन्नु त? फर्मुला त्यसै फर्मुला राखिदिनु ल, त्यही फर्मुला बनाएँ।
Actual राख्ने पहिला
Actual minus
minus 7% of depreciation base.
7% of depreciation base value, यसलाई मैले भ्यालु एक्चुअल अमाउन्ट कति छ?
Depreciation base value.
Rupees 5,55,000, 55,000 minus 7% of depreciation base value भनेको कहाँ छ डेप्रिसिएसन बेस भ्यालु?
5,55,000.
यो हो 65 लाखको 7% गर्ने, 7% अफ कतिको?
55.
65 लाख गर्नुहोस्। अब
4,55,000.
5,55,000 माइनस यो के गर्नुभयो? 65,000 into 7 divided by 100 कति आयो?
4,55,000.
4,55,000।
4,55,000। अब एक्चुअलबाट 7% अफ डेप्रिसिएसन अलाउएबल घटाइदिनुहोस्,
1 lakh.
Actual minus allowable, यही त फर्मुला थियो, कति आयो?
1 lakh.
Rupees 1 lakh. लेख्नुहोस् अब यहाँनिर add capitalize value of repair, repair कति आएको छ? 1 लाख। अरू केही छ अब? छैन भने यही अमाउन्ट हुन्छ। के
Opening
बिगिनिङमै लेखिदिनु, बिगिनिङ डब्लुडिबी टोटल जोड्नु त 73
73 lakh. 3 lakh.
Lakh. यति गर्नुभयो भने सिद्धिएको।